अब यसको शान्त गर्ने या ध्यान केन्द्रित गर्ने एकै काममा होस् या हरेक चिजमा केन्द्रित गर्नको लागि खासमा यो धर्म, संस्कार, संस्कृति भगवानले चाहिँ के भन्छ त? कसरी केन्द्रीकृत
एकीकृत हुन त ध्यान है। शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णयाः परो व्याधिर्न च धर्म दया परः भन्छ क्या नीतिले। शान्ति जस्तो अर्को कुनै तपस्या छैन। आनन्दले कसैसँग नबोलेर शान्त भएर कसैका वैरभाव नलागेर चिन्तन गरेर बस्यो भने चाहिँ शान्ति खोज्न कहाँ जानु, आफूभित्र छ है। तप हो क्या शान्ति एक किसिमको, आफू शान्त भएर बस्न सक्नु त्यो तपाईँको तपस्या हो। त्यो तपस्या शान्ति जस्तो ठुलो तपस्या कुनै छैन। सन्तोष जस्तो ठुलो सुख कुनै पनि छैन। एक गाँस खानुस्, मात्र एक गाँस खानुस्, आज खानै पाइन, ठिकै छ त नि, भइहाल्यो, पछि खाउँला नि त, आज भइहाल्यो। पहिलेको जन्ममा अर्काको धेरै खाइदिएको थिएँ होला, मेरो खाना यतिका धेरै हुने बेलामा फत्त फालिदिएको थिएँ होला, त्यसको कदर गर्न सकेको थिएन होला, आज मेरो मुखमा परेन, ठिकै छ नि त। सन्तोषम परम सुखम न सन्तोषात् परम सुखम। चाहना जस्तो व्याधि र रोग केही पनि छैन। जस्तै आज प्रेम चाहियो, आज तरुणी चाहियो, भोलि के चाहियो, पर्सि यो चाहियो, भौतिक वस्तु चाहियो, पर्सि सन्तान चाहियो, पर्सि नानातिना चाहियो, फेरि छोरछोरीको बिहे चाहियो, जे पनि आवश्यकता वस्तु चाहियो इत्यादि चाहिँ त्यो रोग हो क्या। त्यो भन्दा ठुलो रोग केही पनि छँदै छैन। त्यो रोग लागेन भने मान्छे त्यसै औषधि खानै पर्दैन। न त धर्म दया पर, अरूप्रति दया भाव राख्न सकियो भने त्योभन्दा अर्को ठुलो धर्म हुँदै हुन्न। किन भन्दा अरूप्रति श्रद्धा राख्नु पर्यो, दया राख्नु पर्यो, ठुलालाई मान गर्नु पर्यो, सानोलाई आधार गर्नु पर्यो। यो मेरो यो होइन, सबै सबैको क्षेत्रबाट मान्नु पर्यो। म गुरु भएँ होला, मैले प्रवचन गर्छु होला, पुराणको ज्ञान दिन्छु, तर तपाईँको नलेज त मसँग नहुन सक्छ नि त। त्यसकारण तपाईँ पनि त मेरो लागि गुरु हो नि त। हो, त्यो भएको हुनाले आफ्नो ज्ञान मात्रै त्यो अधिनायकवादी हुन्न क्या, अर्काको नलेज पनि त त्यो नलेजलाई पनि त सम्मान गरियो भने मात्रै आफू सम्मानित भइन्छ। तसर्थ धर्मले यो बताउँछ।